थियो, त्यो उमङ्गलाई रगतसँगै पिएर अस्ति कथित राष्ट्रपतिको घरमा भोज खाएर त्यो आन्दोलन त ती निमित्यान्न पार्थे। जेनजीहरूको आन्दोलन छ कहाँ अब? र यो संविधान बचाइराख्यो भने जेनजीमाथि ठुलो धोका हुन्छ। अझै पनि यिनीहरू साँच्चै देश बचाउँछन् भने जेनजी भाइहरूलाई भन्छु, तिमीहरू आऊ, तिमीहरू मेलमिलापमा आएर यिनलाई दबाब देऊ र यो संविधान खारेज गर्न अग्रसर भएर तिमीहरूलाई सबभन्दा ठुलो धोका दिए। यो युवा पुस्ता व्यस्त विश्वभरि छ, सर्टकट नाम जेनजी राखेको हो। यो शब्दमा स्वदेशी विदेशीमा यसमा नखेलौँ। तर भयो के नेपालमा भने नेपालमा जेनजीको नाममा ठुलो धोकाधडी भयो। जेनजीलाई देखाएर, ती युवा पुस्तालाई देखाएर अबोध बालकहरूलाई हत्या गरेर यहाँ जुन राजनीतिक अभिष्ट पुरा गर्न खोजिँदैछ, जुन जुन पात्रहरू अगाडि आएर चाहिँ त्यसको जिम्मा लिने भन्दैछ, जेनजी भने सुशीला कार्की हो, बा हटाएर आमा ल्याएको जेनजी भनेको हो। जेनजी भने त्यो अहिलेको गृहमन्त्री जस्तो रामेश्वर खनाल हो। तिमीहरू माग त यो संविधानबाट चाहिँ आदेश दिएर ती आफ्ना विद्यार्थी मार्ने यो कथित राष्ट्रपतिको राजीनामा थियो, खोइ राजीनामा आएको? ओलीले राजीनामा दिएर मात्रै पुग्यो आन्दोलन।
मन्त्रीहरू छन्, अन्यसँग सिकेर राज्य चलाएका हुन्। यदि यिनीहरूसँग राज्य चलाउने क्षमता थियो भने आज मान्छे मर्दैन थिए। राज्य चलाउने क्षमता थियो भने देश बेचिँदैन थियो। त्यसैले यो देशमा राजसत्ता स्थापना हुनुपर्छ। राजा स्वयं नै ज्ञानेन्द्र शाह नै राजा हुनुपर्छ। किनभने हिजो राणा जङ्गबहादुरहरूले भाइहरूमा रोलक्रम राखेका थिए, छोराहरूमा थिएनन्। किन कारण अब फेरि पनि राजा श्री 5 ज्ञानेन्द्र नै आउनुपर्छ। किनभने उहाँ हजुरबाबुको राज्यकाल, दाजुको राज्यकाल, आफ्नो राज्यकाल सबै भोगिसकेको हुनाले उहाँमा राज्य चलाउने कुशलता।
गर्नुभयो, तर जुन सपना बोकेर उहाँले आन्दोलन गर्नुभएको थियो, प्रत्यक्ष जनताद्वारा निर्वाचित प्रधानमन्त्री हुनुपर्छ र भ्रष्टमुक्त यो नेपाल बनाउनुपर्छ, नयाँ नेपाल बनाउनुपर्छ भनेर जुन विदेश जुन सपना बोकेर उहाँ आन्दोलन गर्नुभएको थियो, त्यो सपना अहिलेसम्म पुरा भयो?
खै बिचरा जेनजी भाइहरूको सपना त यिनीहरूले तुहाइदिए। खै कहाँ छन् बिचरा जेनजी भाइहरू? फोकटमा मरे जेनजी भाइहरू। यी अपराधीहरूले जुन जेनजी भाइहरूको उत्साह र उमङ्ग थियो, त्यो उमङ्गलाई रगतसँगै पिएर अस्ति कथित राष्ट्रपतिको घरमा भोज खाएर त्यो आन्दोलन त ती निमित्यान्न पार्थे। जेनजीहरूको आन्दोलन छ कहाँ अब?
जुन अहिले नयाँ प्रधानमन्त्री नियुक्त गर्नु भएको छ, जेनजीका केही समूहले, हुन त जेनजीभित्रै आफै आपसमा एकअर्कालाई तिमी जेनजी होइन, म जेनजी हो, फलानु रियल हो, फलानु फेक हो जेनजी भनेर आफैमा द्वन्द्व छ। यसरी यो देश भनेपछि एकदमै आर्थिक अवस्था अझ तहस नहस बनिसकेको अवस्था छ। अब नेपाली जनताले आखिरमा चाहिएको के हो, के गर्दा बेस्ट हुन्छ?
होइन, नेपाली जनताले एउटै कुरा चाहेका छन्। नेपाली जनताले पहिला शान्ति चाहेका छन्, सुव्यवस्था चाहेका छन् र मेलमिलाप चाहेका छन्। त्यो शान्ति, सुव्यवस्था र मेलमिलाप भने कहाँ छ भन्दाखेरि यो अहिलेको यो पेन्डुरा बक्स, यो 72को संविधान खारेज गरेर 47 सालको संविधानमा सबैको अपनत्व गर्ने मेलमिलाप चाहेका छन्। त्यो मेलमिलापको निम्ति अहिलेको अवस्थाको निम्ति सबैलाई अपिलका साथ काम गर्नुपर्ने अवस्था छ। जेनजीहरूलाई त यिनीहरूले मोहरा मात्रै बनाएका हुन् र यो संविधान बचाइराख्यो भने जेनजीमाथि ठुलो धोका हुन्छ। अझै पनि यिनीहरू साँच्चै देश बचाउँछन् भने जेनजी भाइहरूलाई भन्छु, तिमीहरू आऊ, तिमीहरू मेलमिलापमा आएर यिनलाई दबाब देऊ र यो संविधान खारेज गर्न अग्रसर भएर तिमीहरूलाई सबभन्दा ठुलो धोका दिए।
अब जुन जेनजी समूहलाई तपाईँ आह्वान गर्नुहुन्छ, अब साँच्चीमै त्यो जेनजी समूहहरू फेरि आन्दोलन गर्न सडकमा आउलान्? जो जो शहीद भए उसलाई त भेट्न त कोही पनि गएको छैन नि।
होइन, अब कथित जेनजीहरू प्रयोग भएका जेनजीहरू त नआउलान्। जो घाइते छन्, जो तपाईँका चाहिँ शहादत प्राप्त गरे, वीरगति प्राप्त गरे, तिनका आफन्त, तिनका साथी सङ्गतिहरू र साँच्चै राष्ट्रवादी साथी जेनजी भन्नेहरू एउटा पुस्ता हो। जेनजी भने कुनै जेनजीको गलत अर्थ लगाएका छन्। जेनजी भनेको एउटा पुस्ता हो। त्यो युवा पुस्ता सडकमा आउनै पर्छ र देश बचाउनु पर्छ। अहिले तिनीहरूमाथि ठुलो घात होइन, कुठाराघात भएको छ।
जेनजी शब्द पनि हाम्रो नेपालको होइन, विदेशद्वारा यो शब्द पनि आयो, सञ्चालित पनि विदेशैद्वारा हो।
होइन, अब
र केही यहाँ जुन पर्दाभित्र बसेर जेनजी अनुहार भएका व्यक्तिहरूलाई, ती कलिला युवाहरूमाथि काँधमाथि बन्दुक हालेर यो आन्दोलन गराएको भन्ने कुराहरू पनि आएको छ।
होइन, यसो हो।
जेनजी भने कुनै विदेशी स्वदेशी शब्द केही यसमा व्याख्या नगरौँ। जेनजी भने जेनेरेसन पुस्ता हो। यो जेनेरेसन भने के हो भन्दाखेरि युवा पुस्ता भनिन्छ यसलाई। यो युवा पुस्ता व्यस्त विश्वभरि छ, सर्टकट नाम जेनजी राखेको हो। यो शब्दमा स्वदेशी विदेशीमा यसमा नखेलौँ। तर भयो के नेपालमा भने नेपालमा जेनजीको नाममा ठुलो धोकाधडी भयो। जेनजीलाई देखाएर, ती युवा पुस्तालाई देखाएर अबोध बालकहरूलाई हत्या गरेर यहाँ जुन राजनीतिक अभिष्ट पुरा गर्न खोजिँदैछ, जुन जुन पात्रहरू अगाडि आएर चाहिँ त्यसको जिम्मा लिने भन्दैछ, ती पात्रहरू कहाँ लुके अहिले? ती पात्रहरू कहाँ छन्? जेनजी भने सुशीला कार्की हो, बा हटाएर आमा ल्याएको जेनजी भनेको हो। जेनजी भने त्यो अहिलेको गृहमन्त्री र रामेश्वर खनाल हो। खै जेनजी पुस्ता? खै 13देखि 28 भित्रको प्रधानमन्त्री खोइ? 40 भित्रको प्रधानमन्त्री खोइ? अनि 75 वर्षको चाहिँ हजुरआमा ल्याउने अनि म जेनजी पुस्ताको आन्दोलन गरेँ भनेर जेनजी मक्ख पर्ने गलत भयो, धोकाधडी भयो। त्यो धोकाधडीबाट भाइयो बाहिर उठौँ र भनौँ तिमीहरूको माग त यो संविधान खारेज गर्ने थियो, विदेशीले लादेको संविधान खारेज गर्ने थियो, खोइ भएको? तिमीहरू माग त यो संविधानबाट चाहिँ आदेश दिएर ती आफ्ना विद्यार्थी मार्ने यो कथित राष्ट्रपतिको राजीनामा थियो, खोइ राजीनामा आएको? ओलीले राजीनामा दिएर मात्रै पुग्यो आन्दोलन? कसको मोहरा र गोटी हौ तिमीहरू? त्यसकारण तिमीहरूमाथि ठुलो धोकाधडी र घात भयो। आउँ अब नेपाल बचाउन भन्ने आह्वान गर्छु जेनजी पुस्ता।
हस् त, धन्यवाद यहाँलाई।
धन्यवाद।
कुशल मान्छेले गरेको पेसा मात्रै सफल हुन्छ। अकुशल मान्छेले गरेको पेसा जहिले पनि लथालिङ्ग भताभुङ्ग बिग्रिरहने, भत्किरहने, फुटिरहने, टुटिरहने, बगिरहने हुन्छ।
त्यसो भए चाहिए के हो?
सुन्नुहोस्, कस्तो चाहियो भन्दाखेरि जसले जे काम गरेको छ, जुन काममा कुशलता प्राप्त गरेको छ, त्यस्तो मान्छेले त्यो काममा अघि बढ्नु पर्यो। मूर्तिकला बनाउनेले काठको मूर्तिकला बनाउने काठको काम गर्नु, ढुङ्गाको काम गर्ने ढुङ्गा काम गर्नु, कागजको काम गर्न जान्नेले कागज गर्नु पर्यो, राज्य सञ्चालन गर्न जान्नेले राज्य चलाउनु पर्यो। यी जेनजी, बीपी, ओपी आदि आदिले राज्य सञ्चालन गर्न सक्दैनन्। मैले बुझेको कुरा किन सक्दैन भन्दाखेरि बीपी कोइराला आन्दोलन गरेर 30औं वर्ष आन्दोलन गरेर आएको मान्छेले पनि राज्य चलाउने हामीसँग क्षमता छैन, हामीले त सचिवहरूसँग सिक्नुपर्छ भनेका थिए। जति पनि प्रधानमन्त्रीहरू छन्, मन्त्रीहरू छन्, अन्यसँग सिकेर राज्य चलाएका हुन्। यदि यिनीहरूसँग राज्य चलाउने क्षमता थियो भने आज मान्छे मर्दैन थिए। राज्य चलाउने क्षमता थियो भने देश बेचिँदैन थियो। राज्य चलाउने क्षमता थियो भने राजाले राज्य त्याग्नु पर्दैन थियो। राजालाई राज्यमा राखेर अनिखेर आफूले वरिपरिबाट राज्य चलाउनु पर्थ्यो। त्यसकारण कुशल मान्छे, योग्य मान्छे राज्य चलाउन आउनुपर्छ। यो देशमा
मलाई सठिक कडा प्रार।
कस्ता मान्छेले राज्य सञ्चालनमा आयो भने दरिद्र, भोका, नाङ्गा, अकुशल, कुनै किसिमको कला, सिप, ज्ञान पटक्कै नभएका, पटमूर्ख, हत्यारा, ज्यानमारा, लुटेरा मात्रै यो देशमा राज्य चलाउन आए। त्यसकारण सधैँ असफल हुनुको कारण यही हो। त्यसैले यो देशमा राज संस्था स्थापना हुनुपर्छ। राजा स्वयं नै ज्ञानेन्द्र शाह नै राजा हुनुपर्छ। किनभने हिजो राणा जङ्गबहादुरहरूले भाइहरूमा रोलक्रम राखेका थिए, छोराहरूमा थिएनन्। किन थिएनन् भनेर बुझ्न सक्नुहुन्छ भने भाइहरू काम गर्दा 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 बुढो भएर 70 वर्ष भएका हुन्छन्। विभिन्न पोस्टमा गएर अनुभव प्राप्त गरिसकेको मान्छे नेतृत्वमा पुगेपछि राज्य चलाए। 104 वर्ष राणा शासन चलेको त्यसै होइन। 240 वर्ष यिनीहरूले भनेका छन्, 1200 वर्ष भयो शाह वंशले नेपालमा राज्य गरेको। त्यसै चाहिँ नि त्यो 1200 वर्ष नेपालमा शाह वंशले राज्य गर्न सकेको होइन, अनुभवका आधार राज्य चलाउन सकेको। त्यसै कारण अब फेरि पनि राजा 5 ज्ञानेन्द्र नै आउनुपर्छ, किनभने उहाँ हजुरबाबुको राज्यकाल, दाजुको राज्यकाल, आफ्नो राज्यकाल सबै भोगिसकेको हुनाले उहाँमा राज्य चलाउने कुशलता पूर्ण रूपमा छ भन्ने मेरो विश्वास छ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।